यो सहरमा धनी धनी नै छ, गरिब गरिब नै, जसको शक्ति उसकै भक्ति।
पार्किङ नो पार्किङ एरिया हो। ल तपाईँहरूलाई म बताउँछु है त, म किन अलि एक्सनमा आउँछु, किनभने यो पार्किङ गर्नु मिल्दै मिल्दैन, यहाँ मिल्दै मिल्दैन है, केही हिसाबले पनि मिल्दैन। हाम्रो ट्राफिक दाईहरू आएर पनि कति सम्झाउँछ बिचरा। ट्राफिक दाईहरूले कहाँ हेर्नु भने जनशक्ति नै कम छ, हेर्ने कहाँ? यता बोलायो उता जान्छ, उता जानुपर्छ, उताबाट उता जानुपर्छ, एक दुईजना खट्नुपर्छ, अनि यत्रो बस छ। एक ठाउँमा अल्झियो भने तपाईँहरूको लगभग 1 घन्टै लाग्छ, किनभने पावर देखाउँछ फेरि त्यो ड्राइभरहरूले, त्यो मान्छेहरूले पावर देखाउँछ। उनीहरूलाई अब सम्झाउँदा यताउता बुझाउँदा 1 घन्टा खर्च हुन्छ। 1 घन्टामा यहाँ के के भइसक्छ तपाईँलाई थाहै छैन, बुझ्नु भएन। त्यही भएर ट्राफिक दाईहरूलाई, पुलिस दाईहरूलाई यस्तो हेर्दैन, उनीहरूलाई सरकारले गर्छ, त्यो मिल्दै मिल्दैन भन्नु है, उहाँहरूलाई दोष पनि दिनु मिल्दैन साथीहरू है। अब हिजोको कुरा ल हेर्नुहोस्, यहाँ भगवान्को मूर्ति टालेको छु मैले है, हाम्रो टिमले स्वतन्त्र युवा समूह। ल हेर्नु यहाँ दिशा गरेर, ल हेर्नु, ल हेर्नु, यहाँ हेर्नु, लाउनु पऱ्यो, सोर्स फोर्स लाउनु पऱ्यो। यही हो है, बुझ्नु साथीहरू, यो भगवान्को मन्दिर हो होइन, भगवान्को मन्दिर हो नि, भगवान् त पूजा गर्छौँ नि हामी, गर्दैनौँ? ल हेर्नुहोस्, यो नो पार्किङ एरिया हो भने ट्राफिक दाईहरूले कति खट्नु, कति भन्नु, कति सम्झाउनु होइन, पुलिसहरूलाई कति सम्झाउनु, पुलिस दाईहरूले कति भन्नु सम्झाउनु। अब होइन, अब जति क्राउड अनुसार त्यति नै पुलिस फोर्सहरू ट्राफिक दाईहरू भइदियो भए त गाह्रो थिएन यो कन्ट्रोल गर्नलाई। तर तपाईँको के भन्छ फोर्स नै छैन क्या, भन्नाले ब्याकअप नै छैन नि। ल हेर्नुहोस् है तपाईँहरूलाई, ल यो के हो, यो तरिका हो यो कुनै? ल त्यही भएर साथीहरूलाई म भन्छु, आउनुहोस्, फिल्डमा आउनुहोस् अनि गरेर हेर्नुहोस्, अनि थाहा हुन्छ त्यति बेला होइन। यो सबै तपाईँहरूले देख्नु भएको छ नि, यो मोबिल सोबिलहरू सबै यता लाँदैन लुँदैन, यो बसको मान्छेहरूले फालायो है त। अझ पनि म भन्छु साथीहरू, सभ्य डिसिप्लिनमा बसेर, डिसिप्लिनमा बस्ने हो, तर सभ्य तरिकाले त्यो ठाउँमा बसिन्छ जो मान्छे सभ्य हुनु पऱ्यो, बुझ्नु भएन। जो मान्छे अब मान्छे कस्तो भने बाङ्गे छ भने बाङ्गै कुरा गर्नु पऱ्यो क्या, यो ठाउँ त्यस्तो हो क्या। कसैलाई मार्न काट्नलाई कसैलाई काट्ने मार्ने जरुरी त छैन नि, यसले उनीहरूले गल्ती गरेर चाहिँ कि स्वीकार्नु पऱ्यो। सिधै भन्छ कि सार्वजनिक ठाउँमा पिसाब फेर्छु भन्छ। हिजो एउटा ड्राइभरले पनि भनेको सार्वजनिक ठाउँमा पिसाब फेर्ने भने कहाँ फेर्ने भन्छ। ल जब यो सुमो पार्क छ नि यहाँ बल्खु सहित सुमो पार्क, यो भित्र सार्वजनिक शौचालय छ, सबलाई थाहा छ सब ड्राइभरहरूलाई, तर उनीहरू अल्छी अनि 5-10 रुपियाँको लोभले के।
भगवान्को कुनै त्यो छ त छैन नि। अब हेर्नु यहाँ, यहाँ हेर्नु त, त्यो भगवान्को मन्दिर छ यहाँ। ल हेर्नुहोस् के तरिका हो। ए भाइ, ए बाबु, तिमीहरू सबै आज जेलमा जाने है, थुनामा जाएर। ल हेर्नुहोस् यहाँ, ल हेर्नु। ए बाबु जाऊ फेरि थानामा पर्छ तिमी। यहाँ हेर मन्दिर, ल हेर्नु। ए बाबु ओइ बन्द गर्दो बाबु, त्यहाँ बन्द गर। ल अर्को हेर्नु यहाँ, यहाँ हेर्नु न, यहाँ देखेन मन्दिर, देखेनस्? ल गुरु कहाँ पिसाब फेरेको? पिसाब कहाँ फेरेको? ल कुन चाहिँ गाडी हो तिमीहरूको? ल हेर्नुहोस्, अब तपाईँहरूले भन्नुहुन्छ नि तपाईँहरूको काम राम्रो है। ल हेर्नु, होइन मान्छे, ल होइन, अब यो यहाँ हेर्नुहोस् तरिका हेर्नु, ल हेर्नु भगवान्को मतलब छ छैन नि। दाइ आरामै के छ, आउनुहोस्। यहाँ चाहिँ हाम्रो अङ्कल, तपाईँ होइन उहाँ ड्राइभरजी, अनि हाम्रो उहाँ है।
आउँदै हौ यहाँ चारजना।
यो ठाउँमा अहिले बन्द भइसकेको छ, त्यहाँ लेखा पनि छ बोर्ड, 5000को फाइन भनेर लेखाएको छु, तर तपाईँहरूले आफैले बुझ्नुपर्ने हो। यो ठाउँमा फेर्नु मिल्छ, कहाँ फेर्नु मिल्छ, कहाँ फेर्नु मिल्दैन भनेर मिल्छ।
हजुर, चौकी लग्नु पर्छ, 5000को फाइन पर्छ।
ल भन्नु, मैले के नराम्रो, तपाईँले के अरे ड्राइभरले फेऱ्यो अरे?
ड्राइभर फेरि देखेर हामी आएको कि बस यहाँ ड्राइभरले उहाँले के थाहा छ नि हामीलाई अब।
कुन ड्राइभरले फेरेको? उसले गु खायो भने तिमीले फेरि खाने?
प्रहरी परिसर है, जिल्ला प्रहरी परिसर है त। अस्ति बेलुका तपाईँको फोहोर फालेको थिएँ नि मैले, भिडियो बनाएको, बच्चाहरूलाई समातेको थिएँ, उठबस गराएको थिएँ नि, तपाईँलाई देखाइन्छ। हेर्नु, जिल्ला प्रहरी परिसर तपाईँको यहाँ आएर फोहोर फालेको ठाउँ देखाइन्छ है त। अब तपाईँहरूले भन्नुहुन्छ नि, अब यस्तो आँट गर्छन् कि मान्छेहरू। पुलिस परिसर यहीँ नजिक छ, उयो ट्याक्सी रोकिरहेको तपाईँले देख्नु भएको छ यहाँ ट्याक्सी। हो, यहाँ जुन यो ट्याक्सी रोकिरहेको छ नि, अस्ति फोहोर फालेको यहाँ हेर्नुहोस्, यहाँ ल हेर्नु, यहाँ हो, यहाँ फोहोर फालेको। अनि अलिकति एक्सन यो यहाँ फोहोर फालेर हेर्नुहोस्। अनि हजुरहरूले भन्नुहुन्छ अलि सभ्य भाषा प्रयोग गरेर अलि कुल भएर बोल्यो भने, कुल बोलेर बोल्ने अवस्थै छैन। यस्तो हेप्छन् नि, यदि हामीले स्वर नरम भएर गऱ्यो भने छ नि एकदम हेपाइ खान्छ 100%। किनभने फेरि हाम्रो पुलिस दाईहरूले अनि पुलिस सरहरूले चाहिँ भन्ने बित्तिकै एक्सन लिन सक्नुहुन्न क्या यस्तो चिजहरूमा, किनभने उम्किनु पाउँछन् उनीहरू। त्यति बेला हामीले अन the spot समातेर त्यो गऱ्यो भने हामीलाई गाह्रो हुन्छ। उहाँलाई बोलाएर यताउता गर्नलाई, फेरि उहाँले उता लग्यो भने फेरि 5-6 हजार जरिवाना गरिदिन्छ होइन। यो कानुन, यो तपाईँको यो फोहोर व्यवस्थापन, यो जथाभावी फोहोर गर्नेहरूलाई त अलिक एकदम कडा छ क्या नियम। मैले त झन् माया गरेर होइन सम्झाउने गरिरहेको छु भनौँ न। भगवान् अब राखेको पोस्टरको अब नजिकै त तपाईँको पिसाब फेरिदिने, दिशा गरिदिने गर्छन् भन्ने अब तपाईँहरू आफै बुझ्नु। जिल्ला प्रहरी परिसर टेकुमा नजिकै यहीँ अब फोहोर फाल्छन्। काठमाडौँमा सोझो सोझो हिसाबले सोझो तरिकाले बोलेर हुँदै हुँदैन, एक्सनमा आउनुपर्छ अनि मात्र हुन्छ। यहाँको मान्छेहरू बुझ्दै बुझ्दैनन्। यहाँ जथाभावी फोहोर फालेमा फोहोर मैला ऐन 2017 दफा 51 तथा फोहोर मैला व्यवस्थापन ऐन 68 को दफा 38 अनुसार जरिवाना सजाय हुनेछ लेखाएको छ है। यहाँ पनि लेखाएको छ तपाईँको, यहाँ पनि लेखाएको छ है। प्रायः लेखाएको थियो, तर यहाँ हेर्नुहोस् त, यहाँ ताल, यो चाहिँ तपाईँको राजदरबारको उत्तर ढोकापट्टि हो होइन। ल हेर्नुहोस् अब के छ सिस्टम यो। यो हिजो आउँदाखेरि पुरै क्लियर थियो, आज रातिभरिमा यस्तो। ल मै छक परिरहेको छु कि यहाँ। तपाईँलाई अझ विश्वास लाग्छ नि तपाईँहरूलाई साथीहरू। ल हेर्नुहोस् यहाँ के लेखाएको छ, ल पढ्नुहोस्। ल हेर्नुहोस् अब कतिसम्मको यहाँको नेपाली जनताहरू यस्ता छन् भने, ल हेर्नुहोस् तपाईँले देख्नुभयो यहाँ पछाडि यो राजदरबारको पछाडिपट्टि भाग उत्तर ढोकापट्टि है, यो उत्तर ढोकामा हो। ल हेर्नुहोस् अब यस्तो सूचना टाल्दा टाल्दा चाहिँ यस्तो गर्छन्। 24 घन्टा त हामीले त अनि हेरेर त सक्दैनौँ नि, त्यो त आफै सचेत हुने हो नि, आफू नै एक्टिभ हुने हो, आफूले दिमागमा राख्नुपर्ने हो नि त। यस्तो गर्नु हुँदैन, यो राम्रो होइन भनेर। हेर्नु यहाँ नानुहरू मास्क लाएर हिँड्नु परिरहेको छ, त्यही बाटोमा नानुहरू आउँछ, यहाँ भाइहरू पनि हिँड्छन् होइन। ल हेर्नुहोस् यहाँ ताल हेर्नु हल्कुमा छु होइन। हजुरहरूलाई एउटा म हेर्नु भिडियो देखाउँछु है त, मान्छेहरू कतिसम्म भिडे हुन्छ भने। हेर्नुहोस् यहाँ के ल्याएको छ, यो यहाँ फोहोर फाल्न सख्त मनाइ छ, रु 2068 बमोजिम रु 5000देखि रु 1 लाखसम्म जरिवाना गरिने फोहोर बेहोरा सूचित गरिन्छ। तर हेर्नु यहाँ कन्डिसन, ल हेर्नुहोस् यो जुन तारबार छ नि यो, ल हेर्नुहोस् यो सबै यो तारबार लगाएको लगभग यो 2 वर्ष 1-1.5 वर्ष भइसकेको छ तपाईँको होइन। तर हेर्नु यहाँ फोहोर कहाँबाट फाल्छ, ल हेर्नुहोस् यहाँबाट माथिबाट के जम्पिङ गरेर यहाँबाट। ल हेर्नुहोस् कतिसम्म भेडी हुन्छ मान्छेहरू। यहाँ लेखाएको छ यस्तो बोर्ड, तर फाल्ने यहाँ हेर्नुहोस् ल हेर्नु यो भित्रको स्थिति हेर्नुहोस्, यहाँबाट चट्ट। ल हेर्नु तपाईँहरूले देख्नु भएको छ। ल हेर्नुहोस् कहाँ छ अलि डल्लो फोहोर, ल हेर्नु, ल बुझ्नु होला यो उता पछाडिको भाग हो जहाँ चाहिँ निर्माण कार्य भइरहेछ, सायद यो अन्डरग्राउन्ड रोडको बाटो त्यहाँ भइरहेछ होइन। तर यहाँको हेर्नु स्थिति, यहाँ तार यो यहाँबाट यो जम्पिङ गरेर बाहिर फाल्यो क्या यो हातले के। ल बुझ्नु अब तपाईँ